ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ कर्मको खेल। कर्मको खेल हामी सबैले सम्झेर म दिनभर के कर्म गर्दैछु भनेर आत्मविश्लेषण गर्नुपर्छ। मैले गरेको कर्मले म कतिको खुसी छु, घर परिवार कतिका खुसी छन्, मेरो कारणबाट को को दुखी छन्, मैले गर्नुपर्ने के थियो, के गर्दैछु, यसको लागि आत्मजागरण र आत्मविश्लेषणको अभ्यास आवश्यक छ। यसले हामीलाई आफ्नो कर्मको प्रभाव बुझ्न र सुधार गर्न मद्दत गर्छ। पहिलो, कर्मको मूल्याङ्कन। आफूलाई खुसी र शान्ति। दिनभर तपाईँले गरेका कर्महरूलाई सम्झेर सोध्नुहोस्, मैले जे गरेँ त्यसले मलाई खुसी दियो कि तनाव वा पछुतो? मैले आफ्नो मनको इच्छाहरूको अनुगमन गरेँ कि केवल बानीले मात्र काम गरेँ? यसलाई आध्यात्मिक उदाहरण दिँदा कल्पना गर्नुहोस्, तपाईँले बिहान आफ्नै मनको इच्छा अनुसार बिहानको पूजा र ध्यान गर्नुभयो। यसले तपाईँको मनमा सन्तोष र आन्तरिक शान्ति ल्यायो। तर यदि तपाईँले समय खर्च गरी गुनासो वा रिसको कर्म गर्यो भने मनमा अशान्ति र पछुतो उत्पन्न हुन्छ। सूक्ति, मनको शान्ति कर्मको फल हो। यदि क्रोधले चल्यो भने दुःख आउँछ। दोस्रो, परिवार र वरिपरिका मानिसहरूको खुसी। दिनभर तपाईँले कसैसँग व्यवहार गर्दा उनीहरूको खुसी वा दुःखको विचार गर्नुभयो कि भएन? तपाईँको शब्द वा क्रियाले परिवारको खुसी बढायो कि त घटायो? तपाईँले कसैको लागि सहयोग गर्नुभयो कि स्वार्थले मात्र काम भयो? यसलाई आध्यात्मिक उदाहरण दिँदा तपाईँले आफ्ना बुबासँग नम्रता र सहयोग देखाउनुभयो भने उनीहरूको मनमा आनन्द र प्रेम उत्पन्न हुन्छ, तर झगडा वा आलोचना गर्दा उनीहरू दुखी हुन्छ। यसको सूक्ति, अरूको खुसीमा आस्था राख्नु, त्यसले तपाईँको आत्मालाई उज्यालो बनाउँछ। तेस्रो, तपाईँको कारणले दुखी भएका व्यक्ति। कुन कर्मले अरूलाई दुःख दियो? शब्दमा कठोरताले कि व्यवहारमा असावधानीले गर्दा दुःख दियो कि स्वार्थ वा अहङ्कारको कारणले अरूलाई दुःख दियो? उदाहरणको लागि तपाईँले साथीको काममा अनावश्यक आलोचना गर्नुभयो भने उनी निराश हुन्छन्। यसले सकारात्मक सम्बन्धमा बाधा पुर्याउँछ। जे फर्कन्छ त्यो कर्मको परिणाम ध्यान राख्नुपर्छ। चौथो, गर्नुपर्ने र गर्ने गरेका कर्मबीचको तुलना। आज मैले जे गर्नुपर्ने थियो के त्यो पुरा भयो? यदि भएन भने किन भएन? समय व्यवस्थापन, इच्छा वा लापरवाहीबाट हो? आध्यात्मिक उदाहरण, तपाईँले दिनभर आफ्नो दायित्व पुरा गर्नुभयो भने आत्मविश्वास र मनको हलचल कम हुन्छ। पुरा भएन भने पछुतो र तनाव बढ्छ। सूक्ति, सही समयमा गर्नु कर्म मनको शान्ति सुनिश्चित गर्छ। निष्कर्ष, आत्मजागरण अभ्यास। बिहान वा बेलुकी 10-15 मिनट मौन बस्नुहोस्। दिनभरको प्रत्येक कर्मलाई सम्झनुहोस्, शब्दलाई सम्झनुहोस्, आफूले गरेका व्यवहारलाई सम्झनुहोस्, आफूले गरेका विचारलाई सम्झनुहोस्। प्रत्येक कर्मको प्रभाव आफूमा, परिवारमा, अरूमा के भयो भनी मूल्याङ्कन गर्नुहोस्। चौथो, सुधार गर्नुपर्ने बानी नोट गर्नुहोस् र भोलि त्यसलाई सुधार्ने सङ्कल्प गर्नुहोस्। दिनभरका कर्महरूको आत्मजाँच तालिका यहाँ प्रस्तुत गरिएको छ। यो तालिका प्रयोग गर्दा तपाईँ सजिलै आत्मविश्लेषण गर्न सक्नुहुन्छ र सुधार गर्न सक्नुहुन्छ। दिनभरको आत्मजाँच तालिका। पहिलो, बिहान उठेपछि गरिएको 10 मिनट ध्यान र मन्त्र जपले मनलाई स्थिर बनाउने आधार तयार गर्छ। यसले विचारको चञ्चलता घटाएर सकारात्मक ऊर्जा बढाउँछ, जसले दिनभरका कर्महरू शुद्ध र सजग बनाउँछ। जब मन शान्त हुन्छ, प्रतिक्रियाभन्दा उत्तरदायित्वपूर्ण व्यवहार बढ्छ र क्रोध, असन्तोष, हतार जस्ता नकारात्मक भाव कम हुन्छ। यसरी आत्मप्रभाव सकारात्मक हुँदा घरमा पनि शान्त वातावरण फैलिन्छ, जसले परिवारका सदस्यहरूलाई सुरक्षित र सन्तुलित महसुस गराउँछ। दोस्रो, घरको सरसफाई र खाना बनाउने जस्ता सेवाभावले गरिएका कर्मले अहङ्कार घटाएर प्रेम र सहिष्णुता बढाउँछ। सेवा गर्दा म भन्दा हामीको भावना बलियो हुन्छ, जसले सम्बन्धहरूलाई मधुर बनाउँछ र परिवारमा कृतज्ञता उत्पन्न हुन्छ। यस्तो कर्मले मनमा सन्तोष ल्याउँछ, किनकि निस्वार्थ सेवा आध्यात्मिक उन्नतिको आधार मानिन्छ। नियमित रूपमा सेवा गर्दै जाँदा स्वार्थ कम हुँदै जान्छ र व्यक्ति कर्मयोगको मार्गमा अघि बढ्छ, जहाँ प्रत्येक सानो काम पनि साधना जस्तै बन्न थाल्छ।
अर्को, बिहान दिउँसोको अध्ययन वा काम ढिलो सुरु हुँदा मनमा अस्थिरता पैदा हुन्छ, जसले ध्यान भङ्ग भई उत्पादकता घटाउँछ। काम टार्ने बानीले हल्का तनाव र पछुतो जन्माउँछ, किनकि समयको मूल्य बुझेर पनि सही रूपमा उपयोग गर्न नसकेको अनुभूति हुन्छ। यस्तो अवस्थामा बाहिरी असर कम भए पनि भित्री रूपमा आत्मविश्वास कमजोर हुन सक्छ। समय व्यवस्थापन सुधारेर स्पष्ट प्राथमिकता निर्धारण गरेर र एकाग्रताका साथ कर्म गर्दा मन स्थिर हुन्छ र दिनको ऊर्जा सकारात्मक दिशामा प्रयोग हुन्छ। नियमितता नै आध्यात्मिक अनुशासनको आधार हो, जसले कर्मलाई सजग र सार्थक बनाउँछ। दिउँसोको भेटघाटमा झगडा वा आलोचनात्मक शब्द प्रयोग गर्दा तत्काल रिस र बेचैनी उत्पन्न हुन्छ, जसले सम्बन्धमा दूरी बढाउँछ। शब्दहरूमा संयम नहुँदा अरूलाई चोट पुग्छ र पछि पछुतो पनि हुन्छ। करुणा र समझदारीको अभ्यासले यस्तो नकारात्मक चक्रलाई रोक्न सक्छ। बोल्नु अघि सोच्ने बानी, अरूको दृष्टिकोण बुझ्ने प्रयास र नम्र शब्दको प्रयोगले सम्बन्धहरू पुनः मधुर बन्छ। आध्यात्मिक दृष्टिले वाणी संयमलाई ठूलो साधना मानिन्छ, किनकि मधुर शब्दले मन शान्त बनाउँछ र करुणाले सम्बन्धलाई दीर्घकालीन बलियो बनाउँछ। बेलुकी परिवारजनसँग भोजन र खुल्ला कुराकानी गर्दा दिनभरको थकान घटेर मनमा आनन्द र सन्तोष उत्पन्न हुन्छ। यस्तो समयले भावनात्मक निकटता बढाउँछ, जहाँ प्रत्येक सदस्यले आफ्नो अनुभव साझा गर्न पाउँछ र एक अर्कालाई बुझ्ने अवसर मिल्छ। प्रेम र स्नेह अभिव्यक्त गर्दा परिवारको वातावरण उज्यालो बन्छ, जसले सम्बन्धलाई दीर्घकालीन रूपमा बलियो बनाउँछ। नियमित रूपमा परिवारसँग समय बिताउनु केवल सामाजिक कर्तव्य मात्र होइन, आध्यात्मिक दृष्टिले पनि सेवा र कृतज्ञताको अभ्यास हो, जसले मनलाई कोमल र सहृदय बनाउँछ। राति दिनभरका कर्म सम्झेर समीक्षा गर्नु आत्मजागरुकताको महत्त्वपूर्ण अभ्यास हो। यसले कहाँ गल्ती भयो, कहाँ राम्रो भयो भन्ने स्पष्टता दिन्छ, जसले व्यक्तिलाई भोलिका लागि सजग बनाउँछ। कहिलेकाहीँ हल्का पछुतो पनि आउँछ, तर त्यो पछुतो सुधारको प्रेरणा बन्न सक्छ। नियमित आत्मसमीक्षाले सत्य र दया अपनाउने बानी विकसित हुन्छ र व्यक्ति क्रमशः परिपक्व हुँदै जान्छ। यसरी प्रत्येक दिनको अन्त्य आत्मचिन्तनले गर्दा जीवनमा सुधारको निरन्तर प्रक्रिया चलिरहन्छ। तालिका प्रयोग गर्ने तरिका: दिनभर भएको हरेक कर्मलाई तालिकामा लेख्ने, आत्मप्रभावमा तपाईँको भित्री अनुभव नोट गर्ने, परिवार अरूमा प्रभावले तपाईँको कर्मले अरूलाई कस्तो असर पारेको छ भनी बुझाउने, सकारात्मक नकारात्मक भागले तपाईँको कर्मको मूल्याङ्कन गर्छ र सुधार सुझावमा सुधार गर्नुपर्ने उपाय लेख्ने। यो मेरो खोज अध्ययन र यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।